हरि ओम। ओम श्री सरस्वती नमः। हामीहरूले लघुसिद्धान्तकौमुदीको चिन्तन गर्दै थियौँ। यसमा अजन्त पञ्चसन्धिको प्रकरण सबै समाप्त गरेर अजन्त पुल्लिङ्गको चिन्तन चल्दै थियो। यो कक्षा एकपटक पढिसकेका विद्यार्थीको लागि भएको हुनाले हामीले सामान्य कुरादेखि लिएर माथिका पनि धेरै कुराहरू गरेका हुन्छौँ यो कक्षामा, किनकि हामीले एकचोटि पढिसकेका छौँ, एकचोटि सुनेको कुरा हो। फेरि अगाडि जति पढेका थियौँ त्यति मात्रै पढ्यौँ भने फेरि पढेको केही फाइदा हुने भएन। त्यसैले हामीले एकचोटि पढिसकेको विषय भएको हुनाले यसलाई विशेष प्रकारले चिन्तन गरेका थियौँ। यद्यपि अझै पनि यसमा चिन्तनीय विषय धेरै हुन सक्छन्। फेरि हामीले सिद्धान्त कौमुदी पढ्यौँ भने त्यसमा फेरि चिन्तन गर्छौँ। फेरि सिद्धान्त कौमुदीभन्दा माथि पनि ग्रन्थहरू छन्, प्रक्रिया ग्रन्थ छन्, तिनमा फेरि अझै माथि चिन्तन हुन्छ। चिन्तनको क्रम त कहिले पनि सकिन्न। शास्त्र त भनेको एउटा चिन्तन हो, एउटा बुद्धिको प्रसार हो, बुद्धिको विस्तार हो। त्यसैले चिन्तनको प्रक्रिया त कहिले पनि सकिँदैन। त्यो चिन्तन हाम्रो चल्दै थियो। यसमा पहिलाभन्दा अलिकति केही नयाँ कुराको हामीले जानकारी लिएका थियौँ र एक प्रकारले सूत्रको अर्थ कसरी बनाउने, सूत्रको अर्थको निर्माणको प्रक्रिया के हो, यसको हामीले चिन्तन गर्दै थियौँ, हैन। हिजो हामीले अन्तिममा तस्मात् छस्सो नह पुंसी पढेका थियौँ। यसको सूत्रको अर्थ अलिकति चिन्तनीय छ, तिमीहरूलाई मैले हिजो पनि भनेको थिएँ, सङ्केत गरेको थिएँ। तस्मात् छस्सो नह पुंसी, यसको हामीले चिन्तन गरेका थियौँ हिजो। तस्मात् छस्सो नह पुंसी कतिवटा पद छ? चारवटा पद छ। तस्मात् शशः नह पुंसी चारवटा छ। पहिला हामीले पुंसीको अर्थ देख्यौँ। पुंसीमा सप्तमी छ, सप्तमीको अर्थ के छ यहाँ? अविवक्षित छ। पुंसीमा सप्तमीको अर्थ के छ? अविवक्षित छ। पुंसीमा के छ? सप्तमी छ। यसको अर्थ के हामीले विवक्षा गर्दैनौँ, ठिक छ। त्यसैले यहाँ पञ्चमीको अर्थमा सप्तमी विभक्ति भएको। कसको अर्थमा? पञ्चमीको अर्थमा पञ्चम्यर्थे सप्तमी भनिन्छ। के भनिन्छ यसलाई? पञ्चम्यर्थे सप्तमी। त पुंसीको अर्थ पुंसः भयो। पुंसीको अर्थ के भयो? पुंसः भयो। पुंसको अर्थ के हो? पुंवाचकात हो। पुंसको अर्थ के हो? पुंवाचकात अथवा पुंस्तोवाचकात। पुंस्तो भन्ने लिङ्ग हो। पुंस्तो स्त्रीत्व नपुंसकत्व, तिनवटा लिङ्ग, पुल्लिङ्ग, स्त्रीलिङ्ग, नपुंसकलिङ्ग। पुंस्तो स्त्रीत्व नपुंसकत्व। त पुंस्तोवाचकात। पुंसीको अर्थ के भयो अब हाम्रो? पुंस्तोवाचकात प्रातिपदिकात जोड्देऊ त पुंस्तोवाचकात प्रातिपदिकात, ठिक छ।
पुंसको पुंस्तवाचकात्मक लक्षण।
लक्षण गर्न पुंसको अर्थ नै त्यही हो। पुंसको अर्थ के हो? पुरुषलाई बताउने शब्ददेखि भने हो नि, होइन? त पुरुष पुंस यसको शब्दको अर्थ लिने हो हामीले। पुमान भन्ने शब्द पुंस शब्दले लिने होइन। पुंस शब्दले कसलाई बताउन खोजेको? पुल्लिङ्गलाई, पुल्लिङ्ग शब्ददेखि भन्न खोजेको। पुंसको अर्थ के हो? पुल्लिङ्ग शब्ददेखि। त पुंस्तोवाचकात प्रातिपदिकात, पुंस्तोलाई बताउने प्रातिपदिकदेखि, ठिक छ। अनि यो के रहेछ? विहित विशेषण। विहित विशेषण भनेको त्योभन्दा पछाडि विहितस्यको अध्याय गरेर यसलाई विशेषण बनाउने भनेको, यसलाई विहित विशेषण भनिन्छ। त विहितस्यको अध्याय गर्छौँ हामीले। अनि पुंस्तोवाचकात प्रातिपदिकात विहितस्य पुंसीको अर्थ भयो। पुंस्तोवाचकात प्रातिपदिकात विहितस्य, कसको अर्थ भयो? पुंसीको अर्थ भयो, ठिक छ। यसको सम्बन्ध पनि ससमा है। पुंसीलाई पनि ससमा जोड्ने हो, तस्मातलाई पनि ससमा जोड्ने है। पुंसीको अन्वय कहाँ हुन्छ? ससमा नै हुन्छ। तस्मातको अन्वय भनेको सम्बन्ध कहाँ जोडिन्छ भनेको, तस्मातको पनि सम्बन्ध कहाँ हुन्छ? ससमा नै हुन्छ। तो पुंस्तोवाचकात प्रातिपदिकात विहितस्य ससः एउटा भयो है। पुंस्तवाचकात प्रातिपदिकात विहितस्य ससः यति भयो। अनि फेरि तस्मात् छ कि छैन? तस्मातमा तत् शब्द हो कि होइन? तत् भनेको सर्वनाम हो कि होइन? सर्वनामले के लिन्छ? त्योभन्दा अगाडि जे आएको छ त्यसलाई लिनुपर्छ। जस्तै भन्दैछु कि सुन्नु है त, तस्मात् सर्वनाम हो कि होइन?
भनेको त्यसपछि पनि हुन्छ।
सर्वनामले कसलाई लिने? त्योभन्दा अगाडि जे आएको छ त्यसलाई लिने। सर्वनाम नाम पूर्व परामर्शित्वम, सर्वनाम नाम पूर्व परामर्शित्वम, तिनवटा सिद्धान्त हुन्छ यसमा। कहिलेकाहीँ सर्वनाम नाम प्रधान परामर्शित्वम पनि भनिन्छ, कहिलेकाहीँ सर्वनाम नाम बुद्धिस्थ परामर्शित्वम पनि भनिन्छ, कहिलेकाहीँ सर्वनाम नाम पूर्व परामर्शित्वम, कहिलेकाहीँ सर्वनामले त्योभन्दा अगाडिकोलाई लिइन्छ, कहिलेकाहीँ बुद्धिमा जसको चिन्तन आएको छ त्यसलाई लिइन्छ। यसलाई नैयायिकहरूले तद आदि शब्दको अस्ति मैले पढाएको थिएँ होला, सम्भवतः भनिदिएको थिएँ होला कहीँ, बुद्धि विषयतावच्छेदकत्वेन उपलक्षित तत्तत् धर्मावच्छिन्नमा शक्ति हुन्छ यस्तो मान्छन्।
ठिक छ। माथि माथिको ग्रन्थमा यस्तो छ, बुद्धि विषयत्व उपलक्षित तत्तत् धर्मावच्छिन्ने शक्ति, यी कुराहरू हामीले न्यायको भाषा पढ्दै गयौँ भने फेरि हामीले पढौँला यो कुरा। त कहिलेकाहीँ सर्वनामले आफूभन्दा अगाडिको लिन्छ, कहिलेकाहीँ बुद्धिमा जे छ त्यसलाई लिन्छ, कहिलेकाहीँ जो मुख्य छ त्यसलाई लिन्छ। यहाँ पनि तस्मात् सर्वनाम भयो, योभन्दा अगाडि के आएको थियो? पूर्व सवर्ण दीर्घ आएको थियो। यहाँ पनि पूर्वको ग्रहण गर्ने, पूर्व सवर्ण दीर्घको ग्रहण भयो। तस्मात् अर्थ के भयो? पूर्व सवर्ण दीर्घात पञ्चमी छ, त तस्मात् इक्वल टु पूर्व सवर्ण दीर्घात। यहाँ चाहिँ पञ्चमी पर भन्ने अर्थमा पञ्चमी, ठिक छ। ठिक, त पूर्व सवर्ण दीर्घात पदस्य भयो। पुंस्तवाचकात् प्रातिपदिकात् विहितस्य पूर्व सवर्ण दीर्घात पदस्य दुईटा भयो है। यसको अर्थ के भयो? पुंस्तवाचकात् प्रातिपदिकात् विहितस्य। यसको अर्थ के भयो? पूर्व सवर्ण दीर्घात पदस्य, दुईटा भयो। अब सस छ, सस कहाँको? षष्ठीको। षष्ठी कुन अर्थमा अरे? अवयवावयविभाव सम्बन्धमा। षष्ठी कुन अर्थमा आएको छ? अवयवावयविभाव सम्बन्ध। त्यसैले ससह अवयवस्य, ससको अर्थ के भयो? ससह अवयवस्य, अलन्त्यस्य लगाइदेऊ अन्त्यस्य सस्य। ठिक।
अवयव भनेको के हो? अवयव भनेको।
जस्तै तपाईको शरीर छ कि छैन? तपाईका शरीरमा कति अङ्ग छन्? हात, खुट्टा, नाक, मुख, कान सबै छन् कि छैनन्? यी सबै अङ्गलाई अवयव भनिन्छ। अनि अङ्गले युक्त भएको शरीरलाई अवयवी भनिन्छ। भन्नुभयो। जस्तै यो कलम छ, यसको यो अवयव छ, यो पनि अवयव छ, सबै अवयव छन्। यी सबै मिलेर बनेको यो चाहिँ अवयवी भयो। पुरै चाहिँ यो अलग अलग छुट्याएपछि सबै अवयव भए। ठिक छ। त जस्तै यो कपडा बनेको छ, यसका अवयव धागो भए, धागोबाट बनेको अवयवी चाहिँ यो कपडा भयो। ठिक छ। अब ससको अर्थ के भयो? ससह अवयवस्य, अलन्त्यस्य लगाइदियो अन्त्यस्य सस्य नः स्यात् है। त पुंस्तवाचकात् प्रातिपदिकात् विहितस्य पूर्वसवर्णदीर्घात् पदस्य ससह अवयवस्य सस्य अन्त्यस्य सस्य नः स्यात्। के अर्थ बन्यो भने एकचोटि अलि मजाले एकचोटि मैले भन्छु सुन अनि भन। पुंस्तवाचकात् प्रातिपदिकात् विहितस्य है, अनि पूर्व सवर्ण दीर्घात् पदस्य ससह अवयवस्य अन्त्यस्य सस्य नः स्यात्। ल भन एकचोटि। यस्तो अर्थ गर्न हामीले सकिन्छ। अझै पनि यसमा फेरि घुमाई घुमाई अन्तिममा लामो गरेर न्यायको भाषामा एउटै लामो अर्थ पनि गर्न सकिन्छ। ठिक छ। अब त्यो चाहिँ हामी अझै योग्य बन्दै गयौँ भने, अझै हामी अधिकारी बन्दै गयौँ भने त्यो पनि हामीले चिन्तन गर्छौँ पछि फेरि। ठिक छ। अहिले हामीले त्यो भन्यो भने बुझ्दैनौँ, कमसेकम यति बुझ्यो, यति तयारी गऱ्यो भने धेरै ठुलो काम हुन्छ। योभन्दा पछि फेरि भनेको योभन्दा पछि पनि छ, यो चाहिँ हामीले बुझ्न पर्यो। यति हो, यति जानेपछि सबै जाने, अब केही बाँकी छैन भन्ने कुरा चाहिँ होइन। ठिक छ। अरू भन्छ त पुंस्तवाचकात् प्रातिपदिकात् विहितस्य पूर्वसवर्णदीर्घात् पदस्य सस अवयस्य अन्त्यस्य सस्य नः स्यात्। पुंस्तो पुलिङ्गलाई बताउने प्रातिपदिकदेखि विधान गरिएको, पूर्व सवर्णदेखि परिरहेको ससको अवयव अन्तिमको सको ठाउँमा के हुन्छ? नकार आदेश हुन्छ। यसलाई नै पुस्तकमा संक्षेपमा के लेख्यो? पूर्व सवर्णदीर्घात् पदस्य ससह नः स्यात् पुंसी, संक्षेपमा लेखेको अर्थ एउटै हो। त्यो पुस्तकको अर्थ पनि केही गाह्रो छैन, बुझेको छ। त हाम्रो के अवस्था थियो? राम सस थियो, राम अस थियो, अनि पूर्व सवर्णदीर्घपछि रामास बनेको थियो। के बनेको थियो? रामास। अब यहाँ यो स, यो असको स, ससको स हो नि होइन? यो राम भनेको पुंस्तवाचक प्रातिपदिक हो कि होइन? किनकि प्रातिपदिक भनेको शब्द, अर्थवान शब्द। यसको कतिवटा अर्थ हुन्छ? छवटा अर्थ हुन्छ है। स्वार्थ, द्रव्य, लिङ्ग, सङ्ख्या, कारक र शब्द पनि। शब्दलाई सबैले मान्दैनन्, प्राचीनहरूले चाहिँ शब्दको चिन्तन गर्दैनन्। पछि नागेश भट्टले फेरि आएर नव्य ग्रन्थमा चाहिँ शब्दोपि शाब्दबोधे भाषते यस्तो चिन्तन गर्नुभएको छ र अन्तिममा शब्दलाई पनि मानिएको छ। प्राचीन ग्रन्थमा चाहिँ, प्राचीनका दार्शनिक पक्ष हो यो, प्राचीनका दार्शनिक ग्रन्थमा यो चिन्तन आएको छैन, नव्यमा चाहिँ आएको छ। ठिक छ। सामान्यतया पाँचवटा भनिन्छ त्यही भएर। ठिक। स्वार्थ, द्रव्य, लिङ्ग, सङ्ख्या, कारक। त रामको स्वार्थ भनेको जाति है, स्वार्थ भनेको रामत्व, द्रव्य भनेको राम भन्ने वस्तु, लिङ्ग भनेको पुंस्त्व, सङ्ख्या भनेको एकत्व आदि, कारक भनेको प्रथमा द्वितीय आदि, यी सबै राम शब्दको नै अर्थ हो। ठिक छ। त्यसैले पुंस्तवाचक शब्द हो कि राम भन्ने हो। राम शब्दको स्त्रीत्व अर्थ कहिले पनि हुन्न नि, नित्य पुल्लिङ्गी शब्द है। त पुंस्तवाचक प्रातिपदिकदेखि विधान गरिएको पनि हो यो स है। अनि पूर्व सवर्ण यहाँ आ भएको छ, यो दुई परेको पनि हो र ससको अवयव पनि हो कि होइन, अन्तिममा पनि छ कि छैन, सबै धेरै शर्त छ नि। पुंस्तवाचक प्रातिपदिकदेखि विधान गरिएको पनि हो। दोस्रो शर्त पूर्व सवर्णदेखि परिरहेको पनि हो। अनि तेस्रो ससको अवयव अन्तिमको सकार पनि हो। त्यसैले त्यो सको ठाउँमा के हुन्छ? न आदेश हुन्छ, नभएपछि रामान भयो। के भयो? रामान भयो। अब यहाँ एउटा आपत्ति आउँछ, यहाँ रत्व प्राप्त हुन्छ, रत्व हुन्छ कि हुन्न भन्ने आपत्ति आउँछ। रत्वको आपत्ति देखाउनको लागि पहिला रत्व गर्ने सूत्र आउँदैछ। के सूत्र आयो?
अटको
अट कुप्वाङ नुम व्यवाएपि। यो सूत्र पनि व्याख्या गर्नुपर्छ है राम्रोसँग हेर्दा है, स्पष्ट, अलिकति क्लिष्ट छ यो विषय, किताबमा लेखेको अर्थ बुझ्न गाह्रो छैन, तर विषयहरू यहाँ धेरै छन्। ठिक छ। अट कुप्वाङ नुम व्यवाएपि के सूत्र हो? अट कुप्वाङ नुम व्यवाएपि। कति पद छ? कति पद छ? कति पदम इदम सूत्रम? दुई पदम इदम सूत्रम। अटकुप्वाम नुम व्यवाए एउटा, अपि अर्को। अटकुप्वाम नुम व्यवाए एउटा, अपि अर्को। यो अटकुप्वाम नुम व्यवाए कहाँको? सप्तमीको एक वचन, अपि नि अव्यय भयो, प्रथम एक वचन भन्यो त अटकुप्वाम नुम व्यवाए अपि दुईटा पद छ। ठिक। रसाभ्याम नौड समान पदे भन्ने सूत्र छ एउटा, त्यसको पुरै अनुवृत्ति आउँछ। रसाभ्याम नोणः समान पदे यसको अनुवृत्ति आउँछ, पुरै सूत्रको अनुवृत्ति आउँछ है। ठिक। त अटकुप्वाम नुम व्यवाएपि सूत्रमा छ, रसाभ्याम नोणः समान पदे आयो। ठिक। रसाभ्याम नः णः समान पदे, रसाभ्याम नः णः समान पदे। पहिले यसको सामान्य अर्थ सूत्रबाट हेरौँ है, वृत्ति अहिले पढाउन पछि पढाउँछु मैले, फेरि सूत्रबाट सामान्य अर्थ हेर्दा कसको? रसाभ्याम नौणः समान पदेको अर्थ हेर्दा है त। रसाभ्याम पञ्चमीको दुई वचन छ, नः कहाँको नि यो? षष्ठीको एक वचन है। नः कहाँको? षष्ठीको। यो रह नि प्रथमाको एक वचन, यो नः चाहिँ कहाँको? प्रथमा एक वचन, समान पदे सप्तमीको एक वचन। त रेफ र सकारदेखि परिरहेको नको ठाउँमा रत्व हुन्छ समान पदमा, एउटै पदमा, यस्तो अर्थ। समान पद भनेको एउटै पद, अखण्ड पद भनेको के? समास समास भएर दुईटा शब्द मिलेर बनेको पदलाई समान पद भन्दैन। समास समास नभइकन स्वरूपत एउटै भएको पदलाई के भनिन्छ? समान पद भनिन्छ, अखण्ड पद भनिन्छ। यसको पनि धेरै चिन्तन छ। निमित्ता नदी कथा निमित्तिमत पदाघटितत्वम समान पदत्वम, यो लक्षण बनाएर फेरि चिन्तन हुन्छ। फेरि चिन्तन गर्दा गर्दै यहाँ फेरि लामो लामो लक्षण भन्छ, त्यो हामीले पछि पढ्छौँ। फेरि सामान्यतया समान पदको अर्थ के रहेछ? एउटै पद, दुईटा पदहरू मिलेर बनेको नयाँ पद यस्तो अर्थ होइन, एउटै पद अखण्ड पदलाई के भनिन्छ? समान पद भनिन्छ। त्यसले के गर्छ? रेफ र सकारदेखि परिरहेको नकारको रत्व गर्छ। कहिले? समान पदमा, एउटै पदमा, भिन्न पदमा गर्दैन। यसको सामान्य अर्थ बुझियो। यहाँ रसाभ्यमा पञ्चमी छैन बाबु, त्यसैले ख्याल गर है त। यसले रेफ र सकारदेखि अव्यवहित उत्तरमा रहेको नको णत्व गर्छ। ठिक। रसाभ्यम नोणले के गर्छ अरे? रेफ र सकारदेखि अव्यवहित उत्तरमा रहेको नको णत्व गर्छ। अव्यवहित भनेको बुझिन्छ अब त, यो भाषा गाह्रो छैन। त रेफ र सकारदेखि अव्यवहित उत्तरमा यदि न छ भने त्यसको के हुन्छ? णत्व गर्छ। कसले? रसाभ्यम नोणले। अब यसले चाहिँ व्यवहितमा पनि होस् भन्नको लागि यो सूत्र आएको। यसले अव्यवहितमा णत्व गर्छ, बिचमा एउटा पनि वर्ण आयो भने यसले गर्न पाउँदैन। जस्तै युष्णः छ, युष्णःमा सबभन्दा सिधै पछाडि न छ नि, यस्तो युष्ण हुन्छ अनि णत्व हुने हो क्या। सबभन्दा सिधै पछाडि न छ कि छैन, यहाँ णत्व हुन्छ। अर्को चतुर्णाम छ, चतुर्णाम यहाँ पनि रेपभन्दा सिधै पछाडि, चतुर्णाममा रेपभन्दा सिधै पछाडि के छ? न छ कि छैन? त रेपभन्दा सिधै पछाडि नभएको हुनाले यहाँ पनि के हुन्छ? णत्व हुन्छ। ठिक छ। त भनेको रेफ अथवा सबभन्दा सिधै पछाडि नभयो भने त्यो नको णत्व गर्छ कसले? रसाभ्यम। बिचमा केही पनि अ आ केही पनि आउनुहुन्न कि एउटा नै आउनुहुन्न।
बिचमा जस्तै युष्ण छ नि बाबु, युषण भयो भने सबभन्दा बिच पछाडि अ आयो कि आएन? त्यो अ आएपछि यसले गर्न पाएन। अको व्यवधान भने होइन त, रेफ अथवा सदेखि अव्यवहित उत्तरमा बिचमा अरू वर्ण नआइकन सिधै पछाडि न छ भने रत्तो गर्छ कसले? रसाभ्यम नोड। बिचमा अ आदि भनेको स्वर वर्ण आए पनि गर्दैन क्या, व्यवधान भयो नि त भएन त। त रेफ र सकारदेखि अव्यवहित उत्तरमा न छ भने नत्तो गर्छ कसले? रसाभ्यामले। यसले चाहिँ के गर्छ? रेफ र सकारदेखि पर त हुनपर्छ, बिचमा व्यवधान हुन सक्छ, तर सबैको व्यवधानलाई मैले मान्दिनँ, मैले निश्चित तोकेको छु। मैले भनेका वर्णको व्यवधान भए पनि मैले रद्द गर्न सक्छु, मैले नभनेकाको व्यवधान चाहिँ हुन हुँदैन। मैले जसलाई स्वीकार गरेको छु ती वर्णको व्यवधान भए पनि मैले रद्द गर्न सक्छु भन्छ कसले? अटकुप्पाम्नु। ठिक छ, त्यसैले सामान्य हामीले रसाभ्यामको चिन्तन गरेको यसैका लागि हो। अब हेर त अटकुप्पाम्नुम व्यवाए अपि दुईटा पद छ। अब अटकुप्पाम्नुम व्यवाएको अर्थ के हामीले हेर्ने है त। पहिले यसको समास गरौँ। अर्च कुश्च पुश्च आङ्च नुम्च इति अटकुप्वाङ्नुमः। है, अर्च भन, अर्च कुश्च पुश्च आङ्च नुम्च इति अटकुप्वाङ्नुमः, इति अटकुप्वाङ्नुमः। तैः व्यवायः इति अटकुप्वाम्नुम व्यवायः, तस्मिन् अटकुप्वाम्नुम व्यवाये भयो न सुत है, अटकुप्वाङ्नुम व्यवाये। ठिक, आउनुहोस्, ठाठो हुने है, सुत्ने सुत्ने होइन, फेरि जानी गर्दा नै भने सुत्ने भन्दा घर जाने आउने होइन होइन। जसलाई सुत्न छ, जसलाई पढ्न छ नि त देवघाट आउनु नै होइन, घरै बस्ने, बाहिर घुम्ने मान्छे, अल्छी गर्ने मान्छे देवघाटमा त्यसको लागि त आश्रम खोलेकै होइन नि हो त, पढ्ने मान्छेलाई खोलेको आश्रम त खाल गर्नु। चल त अट्स कुस्स पुस्स आङ्च नुम्च यति अटकुप्वाङ्नुमः तै व्यवायः अटकुप्वाम्नुम व्यवायः तस्मिन् अटकुप्वाम्नुम व्यवाये भयो। अब अपि अर्को भयो त। अब अट भनेको बुझिन्छ हामीले, अट भनेको अदेखि लिएर त अट प्रत्याहार, कु भनेको कवर्ग, पु भनेको पवर्ग, आङ भनेको आङ भन्ने उपसर्ग भइहाल्यो। ठिक छ। अनि आङ अनि नुम, नुमले चाहिँ अनुस्वारलाई बुझ्ने, नुमले कसलाई बुझ्ने? अनुस्वारलाई। नुम ग्रहणम
यो बोलिन्छ नि, हामीले कसरी भन्छ?
भन्दैछु कि सुन्नु है त, नुमले यहाँ के बुझ्ने अरे? अनुस्वारलाई। त्यही भएर सिद्धान्तमा हामीले पढ्छौँ पछि नुम ग्रहणम अनुस्वारो पलक्षणार्थम। नुम ग्रहणम के पंक्ति यो पनि कण्ठ गर्दा तिमीहरूले। नुम ग्रहणम अनुस्वारोपलक्षणार्थम के पंक्ति आउँछ? नुम ग्रहणम अनुस्वारोपलक्षणार्थम। नुम ग्रहण अनुस्वारको उपलक्षणका लागि हो भन्छ। नुम ग्रहण के हो? अनुस्वारको उपलक्षणका लागि हो। उपलक्षण भनेको के हो? उपलक्षण भनेको के हो? उपलक्षण भनेको के हो?
माथिल्लो
उपलक्षणको लक्षण के हो थाहा छैन?
नाकको लक्षण।
अविद्यमानत्वे सति लेख, अविद्यमानत्वे सति इतर व्यावर्तकत्वम्। अविद्यमानत्वे सति इतर व्यावर्तकत्वम् उपलक्षणत्वम्। यो उपलक्षणको लक्षण हो, यो उपलक्षणको लक्षण। अविद्यमानत्वे सति इतर व्यावर्तकत्वम् उपलक्षणत्वम् कहाँ लेखेको छ भन्यो भने वेदान्त परिभाषामा छ यो लक्षण। वेदान्त परिभाषा भन्ने ग्रन्थ छ, त्यो ग्रन्थको प्रत्यक्ष खण्डमा यो लक्षण आएको छ। ठिक। त अविद्या अर्को पनि लक्षण छ एउटा, स्वबोधकत्व सति श्वेतबोधकत्वम पनि छ। तर यो यहाँ घट भनेको जहाँ जुन घर छ त्यहाँ त्यही घटाउनुपर्छ, यहाँ यो लगाउनु राम्रो हुन्छ। ठिक। अविद्यमानत्वे सति इतर व्यावर्तकत्वम उपलक्षणत्वम। लक्षण के भन्यो भने उपलक्षणको अविद्यमानत्वे सति इतर व्यावर्तकत्वम उपलक्षणत्वम भयो। अब हेर यहाँ अ हटाइदियो भने विशेषणको लक्षण भन्छ।
अविद्यमानत्वेमा अ हटाइदियो भने विद्यमानत्वे सति इतर व्यावर्तकत्वं विशेषणस्य लक्षणम, यो लक्षण भन्छ। ठिक छ। अ राख्यो भने उपलक्षणको लक्षण, दुईजना विशेष त्यहाँ नै ख्याल गर्नु, उठाउँछु फेरि मतलब बिचमै। ठिक छ, चलो। त अविद्यमानत्वे सति इतर व्यावर्तकत्वं भनेर अ लगाइदियो भने यो कसको लक्षण हुन्छ? उपलक्षणको। अ हटाइदियो भने लक्षण के भन्छ? विद्यमानत्वे सति, अ हट्यो, विद्यमानत्वे सति इतर व्यावर्तकत्वं, यो कसको लक्षण? विशेषणको लक्षण छ। यो चाहिँ विशेषणको लक्षण। दुईटा लक्षण हामीले जान्यौँ है। एउटा विशेषणको लक्षण के भयो?
विद्यमानत्वे सति इतर व्यावर्तकत्वं विशेषणस्य लक्षणम्।
विद्यमानत्वे सति इतर व्यावर्तकत्वं विशेषणत्वं। अनि उपलक्षणको चाहिँ अविद्यमानत्वे सति इतर व्यावर्तकत्वं उपलक्षणत्वं। ठिक छ। त्यहाँ भएर अरूदेखि अलग्यायो भने, जसलाई हामीले भनेका छौँ त्यो वस्तुमा रहेर अरूदेखि अलग्यायो भने त्यो विशेषण हुन्छ। जसलाई भनेको हो त्यहाँ नरहिकन अरूदेखि अलग्याइदियो भने त्यसलाई उपलक्षण भनिन्छ। एउटा हुन्छ त्यहाँ भएर अलग्याउने, एउटा नभइकन छुट्याउने हुन्छ नि। त्यहाँ भएर छुट्याइदियो भने त्यसको नाम के हो? विशेषण हो। त्यहाँ छैन, नभए पनि अरूदेखि व्यावृत्ति गर्छ भने त्यसलाई के भनिन्छ? उपलक्षण। अविद्यमानत्वे सति इतर व्यावर्तकत्वम। अविद्यमान भएर भनेको त्यहाँ नभएर पनि अरूदेखि व्यावर्तन गर्छ भने त्यसलाई के भन्छ? व्यावर्त हटाउनु, निवृत्ति गर्नु, त्यसलाई के भनिन्छ? उपलक्षण। जस्तै कुनै मान्छेहरू तीर्थयात्रामा गएका थिए, जाँदाखेरि एउटा घर थियो, त्यो घरको माथि काग बसेको थियो। अनि कसै मान्छेले भन्यो काकवन्तः देवदत्तस्य गृहाः, त्यो माथि घरमा काग बसेको छ नि, हो त्यो काग बसेको घर कसको हो? देवदत्तको। के भन्यो? जुन घरको माथि काग बसेको छ त्यो घर कसको हो? देवदत्तको हो। काकवन्तः देवदत्तस्य गृहाः, काग भएको जुन घर हो त्यो कसको घर हो? देवदत्तको घर भन्यो। अब तिनीहरू गङ्गाजी गए, नुहाएर आए, आइसकेपछि घरमाथि काग छ कि छैन? अहिले छैन, उडिसक्यो। अब पनि त्यो अगाडि जुन अगाडि त काग थियो, अहिले काग उडेर गयो कि गएन? त काग उडेर गइसकेपछि पनि त्यो कागद्वारा अगाडि काग बसेको थियो नि, हो त्यो घर कसको हो? देवदत्तको। अन्त अहिले त्यो घरमा काग छ कि छैन? छैन। काग नभए पनि अरू सबैको पनि घर त्यहाँ छ नि, होइन त? अरू सबैको घरदेखि काग त्यहाँ छैन, नभएको कागले पनि अरू सबैको घरदेखि देवदत्त घरलाई अलग गइदिएको अलग गइदिएन, अलग गयो। यस प्रकारले नभएर पनि अरूदेखि अलग गयो भने त्यसलाई के भनिन्छ? उपलक्षण भनिन्छ। ठिक त्यस्तै यहाँ पनि नुम के हो? अनुस्वारको उपलक्षण हो। नुम के हो? अनुस्वारको उपलक्षण हो। त्यसैले यहाँ अनुस्वार छैन, यहाँ अनुस्वार छैन, अनुस्वार नभए पनि नुमले अनुस्वारलाई बताइदिन्छ। जसरी काग नभए पनि कागले देवदत्तको घरलाई बताइदिन्छ, त्यस्तै गरेर नुम नभए पनि नुमले केलाई बताइदिन्छ? अनुस्वारलाई। त्यो अनुस्वार नुमको ठाउँमा भएको अनुस्वार भए पनि हुन्छ अथवा अन्यको ठाउँमा भएको अनुस्वार भए पनि हुन्छ, यसमा केही आग्रह छैन। ठिक, नुमले कसलाई बुझ्छौँ हामीले यहाँ? अनुस्वारलाई। त्यसैले यहाँ स्व अर्को लक्षण पनि घटाउन सकिन्छ, स्वबोधकत्वे सति स्वेतर बोधकत्वम पनि लक्षण छ। के लक्षण छ? स्वबोधकत्वे सति स्वेतर बोधकत्वम। तर यहाँ स्वले नुमले नुमलाई बताउन्न है, नुमले नुमस्थानिक अनुस्वारलाई नै बताउँछ। ठिक छ। त नुमले यहाँ केलाई बुझ्ने? नुमको ठाउँमा भएको अनुस्वारलाई पनि बुझ्न सकिन्छ अथवा नुमदेखि भिन्नको ठाउँमा भएको अनुस्वारलाई पनि बुझ्न सकिन्छ। नुमको अर्थ यहाँ नुम होइन, अनुस्वार हो। नुमको अर्थ यहाँ के हो? अनुस्वार हो। त्यो अनुस्वार नुमस्थानिक पनि हुन सक्छ, भिन्न स्थानिक पनि हुन सक्छ। ठिक, चलो। त्यसैले वास्तवमा नुम ग्रहण नगरे पनि काम चल्छ भन्ने प्रसङ्ग आउँछ। त्यही भएर नुम ग्रहण यहाँ नगर्ने हो भने नुम भनेको अनुस्वार हो कि होइन? नुमको अर्थ यहाँ के रहेछ? अनुस्वार। नुमको अर्थ यहाँ के रहेछ? अनुस्वार। अनुस्वार भनेको अटमा आउँछ। अनुस्वार केमा आउँछ? अटमा आउँछ। किन? अयोगवाहानाम लेख, अयोगवाहानाम अट्सु षड्सु च पाठः। अयोगवाहानाम अट्सु षड्सु च पाठः, यो सिद्धान्त छ। पाठस्य उपसङ्ख्यातत्वेन यस्तो केही पङ्क्ति आउँछ। अयोगवाहानाम अट्सु षड्सु च पाठः।
अयोगवाहानाम अट्सो सर्सु च पाठ। अयोगवाह भनेको हामीले बुझेको, अयोनमा नआएका र व्याकरणमा प्रयोग हुने भएन, अनुस्वार जिह्वामूल्य इत्यादि यिनीहरूलाई अट प्रत्याहारमा पनि मानिन्छ र सर प्रत्याहारमा पनि मानिन्छ। ठिक छ। अयोगवाहलाई के मानिन्छ? अट प्रत्याहारमा पनि मानिन्छ, सरमा पनि मानिन्छ। नुमको अर्थ यहाँ के भयो? अनुस्वार भयो। अनुस्वार भनेको अनुस्वार भनेपछि अयोगवाह भयो कि भएन? अयोगवाह कहाँ आउँछ? अटमा आउँछ। अट भनिसकेपछि यो नुमले बताएको अनुसारको ग्रहण भइहाल्छ, त्यसैले नुम ग्रहण गर्ने आवश्यकता वास्तवमा यहाँ छैन। स्पष्ट अर्थ गरेको हो, नुम ग्रहण नगरे पनि काम चल्छ। त्यही भएर नुम ग्रहणम अनुस्वारो उपलक्षणार्थम तच्च अशक्यम अशक्यम कर्तुम यस्तै के आउँछ। अयोगवाहानाम अर्सु पाठस्य उपसङ्ख्यातत्वात् यस्तो पङ्क्ति आउँछ। ठिक। त नुमको अर्थ यहाँ के रहेछ? अनुस्वार। नुमको अर्थ के रहेछ? अनुस्वार। किन? उपलक्षणद्वारा। भनेको जसलाई भनिएको छ त्यसले आफूलाई नबताएर अर्कोलाई बताइदियो भने उपलक्षण हुन्छ, यति भन्न खोजेको। जसलाई भनेको छ सजिलोसित भन्दाखेरि जसलाई जुन शब्दको उच्चारण गरिएको छ त्यसबाट जुन अर्थ बुझिने हो त्यो अर्थ नबुझिएर अर्को अर्थ बुझिएपछि के हुन्छ? उपलक्षण हुन्छ। ठिक छ। नुम छ कि छैन? नुमले कसलाई बताउनु पर्ने थियो? नुमलाई। तर यहाँ नुमलाई हामीले बुझ्दैनौँ, कसलाई बुझ्छौँ? अनुस्वारलाई। उपलक्षण भयो।
यदि यहाँ नुमले अनुस्वारलाई बुझ्ने हो भने अनुस्वार त अटदेखि नै सिद्ध छ।
त्यही भएर नुम ग्रहण गर्न आवश्यकता, त्यही भएर नुम ग्रहण गर्ने आवश्यकतै छैन।
उपलक्षण नमानेर
त्यही भएर भने हामीले पहिला बुझायौँ।
उपलक्षणको कुरै गर्नु पर्यो। त्यसो हामी उपलक्षणको कुरै गर्नु पर्यो।
त्यो त स्पष्ट अन्तिममा मैले के तथापि स्पष्ट प्रतिपत्त्यर्थ राखेका हो। आचार्यले राखेकोलाई खण्डन गर्ने हाम्रो शक्ति छैन, तर हामीले नगरे पनि काम चल्थ्यो, एउटा सुझाव मात्रै हामीले यस्तो भनेको मात्रै चिन्तन हो हाम्रो। ठिक छ। भगवान्ले पाणिनिले गर्नु भनेपछि गर्नु भयो त्यहाँ त सिद्धस्य गति चिन्तनीया।
यहाँ नुम उपलक्षण हो, त्यही भएर नुमले अनुस्वार मात्रै लिइन्छ भन्ने हो भने अनुस्वार त अटमै आयो,
त्यही भएर नुम ग्रहण नगरे पनि काम चल्छ भनेको होइन हामीले।
त्यही भएर उपलक्षण नमान्ने
त नुम ग्रहण नगरे काम चल्छ भनेपछि त्यसको तात्पर्य आयो कि आएन? सबै प्रसङ्ग आएको छ कि? अनि फेरि के समस्या? चलो अरू केही समस्या छ त? अटको अर्थ बुझियो।
उपलक्षण नमान्ने हो भने त त्यस्तो आपत्ति हुन्न नि त। उपलक्षण नमान्ने हो भने
उपलक्षण नमान्ने नै अर्को रूप नबन्ने आपत्ति आउँछ। तर नुमले अनुसारलाई त हामीले ग्रहण गर्नै छ। अनुसारलाई नुमले नुमलाई ग्रहण गर्न छैन, अनुसारलाई ग्रहण गर्नै छ। अनुसारलाई ग्रहण गरिसकेपछि बल्ल व्यर्थ हुने हो। ठिक छ। नुम ग्रहणम अनुसारोपलक्षणार्थम नभएसम्म नुम ग्रहणको प्रत्याख्यान पनि सम्भव छैन। जब नुमले अनुसारले बताएको भनिन्छ तब बल्ल, त्यसैले नुम ग्रहणम अनुसारोपसङ्ख्यार्थम भनिसकेपछि मात्रै, नुम ग्रहणम अनुसारोपलक्षणार्थम भनिसकेपछि मात्रै नुमको प्रत्याख्यान सम्भव छ, नै भने नुमको प्रत्याख्यान सम्भव छैन। यदि नुमले नुमलाई नै बताएको अनुसारले बताएको होइन भने नुम कहाँ आउँदैन? अटमा आउँछ? आउँदैन। नुम ग्रहण त आवश्यक छ नि, होइन त? नुम ग्रहण त्यही भएर नुम ग्रहण अनुसारोपलक्षणार्थम भनेर के सम्भव भएको? तच्च अशक्यम वक्तुम भन्न सकेको हामीले। नुम ग्रहण अनुसारको लागि हो, त्यही भएर नभने पनि हुन्छ। यदि अनुसारको लागि हुन्थेन, नुमकै लागि हुन्थ्यो नि भन्नै पर्थ्यो। ठिक, त्यही त नुम ग्रहण अनुसार उपलक्षण त भन्नै पर्छ, किनकि त्यो भनेको गुणा त्यसको प्रत्याख्यान सम्भव छ, नभन्ने भने त्यसको प्रत्याख्यान सम्भव नै छैन। ठिक छ, चलो। त अट कु भनेको कवर्ग, पु भनेको पवर्ग, आङ नुम भनेको अनुसार, यिनीहरूको व्यवहारको अर्थ व्यवधान हुन्छ। व्यवहारको अर्थ के हुन्छ? व्यवधान हुन्छ। त व्यवधान अपि भनेको अपिको अर्थ वैलक्षण्य हो, व्यवधान भए पनि हुन्छ नभए पनि हुन्छ भन्नुहुन्छ। ठिक छ। जस्तै युष्मद्युपपदे समानाधिकरणे स्थानिन्यपि मध्यम अपि छ कि छैन? अपिले प्रयुज्यमाने अप्रयुज्यमानेपि भनिन्छ। त्यस्तै यहाँ पनि अपिले व्यवहाय अव्यवहाय त उसले यसले गरिहाल्छ है। व्यवहाय अव्यवहायपि, अव्यवहायमा के विशेषता छ हामीले फेरि भन्छौँ। अब हेर त रसाभ्याम नहनह समान पदेको अनुवृत्ति आयो, सूत्र त छँदैछ। अब हेर रसाभ्याम पदस्य नस्य, रसाभ्याम रेफ र सकारदेखि अव्यवहित उत्तरमा रहेको नको रत्व हुन्छ समान पदमा, तर अट आदिको व्यवधान भए पनि हुन्छ। यस्तो अर्थ भयो नि अप्सन होइन, ख्याल गर्दा है, केही कुरा भन्दैछु मैले अझै। ठिक छ, नसुत टाठो भयो है, केही अझ एउटा नियम लगाउँदै भोलि व्याख्या गर्नुपर्छ स्पष्ट पुरा। त यसको अर्थ सामान्य के भयो? रेफ र सकारदेखि अव्यवहित उत्तरमा रहेको नको ह्रत्व हुन्छ समान पदमा, अट आदिको व्यवधान भए पनि हुन्छ। यति अर्थ भयो नि अप्सन होइन, सामान्य अर्थ यति भयो नि है। पहिला के भयो? रसाभ्याम पञ्चमी छ कि छैन? तस्मात् उत्तरस्य आगि आएन, अव्यवहितस्य पनि आयो उत्तरस्य पनि आयो। त रेफ र सकारदेखि अव्यवहित उत्तरमा रहेको नको के हुन्छ? रत्व हुन्छ समान पदमा, तर अट कवर्ग पवर्ग आदिको व्यवधान भए पनि हुन्छ। यस्तो अर्थ बन्यो है। अब हेर, यो अर्थमा विरोध छ। अर्थ के बन्यो?
लाग्छ तर यसमा चाहिँ दोष।
रेप र सकारदेखि अव्यवहित उत्तरमा रहेको नको रत्व होस् समान पदमा, तर अट कवर्ग पवर्ग आदिको व्यवधान भए पनि हुन्छ। यस्तो अर्थ भयो कि भएन? यो अर्थमा विरोध छ। अगाडि रेफ र सकारदेखि अव्यवहित उत्तरमा रहेको नको अरे, अनि फेरि अट कवर्ग पवर्ग आदिको व्यवधान भए पनि हुन्छ अरे है। अगाडि रेप र सकारदेखि अव्यवहित उत्तरमा रहेको, पछाडि फेरि अट कवर्ग पवर्ग आदिको व्यवधान भए पनि हुन्छ। एउटाले अव्यवधान भने अगाडि, पछाडि व्यवधान भने। अव्यवधान र व्यवधानमा विरोध छ कि छैन? अभाव र भावमा सधैँ के हुन्छ? विरोध हुन्छ। जहाँ घटाभाव हुन्छ त्यहाँ घट हुन सक्दैन, जहाँ घट हुन्छ त्यहाँ घटाभाव हुन सामान्यतया सक्दैन। ठिक छ। त्यसैले अगाडि रसाभ्यामले अव्यवधानमा भन्छ, अर्को पामले फेरि व्यवधानमा भन्छ। विरोध भयो कि भएन? यसलाई कसरी समाधान गर्ने, यो समस्या भयो किन? ठिक छ। भन्दा हामीले भन्छौँ कि यसको समाधान हामीले विशेष प्रकारले गर्न सकिन्छ। एउटा सिद्धान्त छ, यदंशः सिद्धो बाधितो वा तदंश विकला परिभाषा उपतिष्ठते। यो सिद्धान्त छ वैयाकरणको। यदंशः सिद्धः बाधितो वा तदंश विकला परिभाषा उपतिष्ठते। यदंशः सिद्धः बाधितः वा बाधितो वा तदंश विकला परिभाषा उपतिष्ठते। यो सिद्धान्त छ। यदंशः सिद्धः बाधितः वा तदंश विकला परिभाषा उपतिष्ठते भयो। त्यसले जुन अंश सिद्ध छ अथवा बाधित छ त्यो अंशले रहित भएको परिभाषा के हुन्छ? उपस्थित हुन्छ भन्छ। यहाँ विरोध आयो किन हो? तस्मात् इत्युत्तरस्य परिभाषाको कारणले विरोध आयो। ठिक, यहाँ विरोध आयो किन हो? तस्मात् इत्युत्तरस्य परिभाषा कारण। किनकि यहाँ रसाभ्याममा पञ्चमी देखेर तस्मात् इत्युत्तरस्य परिभाषाबाट दुईटा अंश आएको थियो, एउटा अव्यवहितस्य अर्को उत्तरस्य। के के आएको थियो? एउटा अव्यवहितस्य अर्को उत्तरस्य। यसलाई पनि छोडिदिएको एकछिन। एउटा अव्यवहितस्य भन्ने अंश आएको थियो, जहाँ पनि तस्मात् इत्युत्तरस्य जान्छ त्यहाँ एउटा अव्यवहितस्य अंश जान्छ, अर्को उत्तरस्य जान्छ। ठिक छ। भनेको परिभाषामा धेरै सिद्धान्त छ, हामीले धेरै चिन्ता नगरौँ अहिले। भनेको जहाँ पनि तस्मात् इत्युत्तरस्य परिभाषा लाग्छ त्यहाँ के के जान्छ? एउटा अव्यवहितस्य जान्छ, अर्को उत्तरस्य जान्छ। ठिक, जहाँ तस्मिन् इति लाग्छ त्यहाँ अव्यवहितस्य जान्छ, पूर्वस्य जान्छ। जहाँ तस्मिन् इति लाग्छ त्यहाँ के जान्छ? अव्यवहितस्य जान्छ, पूर्वस्य जान्छ। ठिक छ। अब यहाँ पनि तस्मात् इत्युत्तरस्यबाट रसाभ्याम भन्दा पछाडि अव्यवहितस्य उत्तरस्य यो गएको थियो। रसाभ्याम अव्यवहितस्य उत्तरस्य नस्य णः स्यात् समान पदे अडादि व्यवधानेपि, अडादि कर्तरिक व्यवधानेपि, यस्तो अर्थ बनेको थियो। अब यो नियम आयो, यसले के भन्यो भन्दा यदंशः सिद्धः बाधितः वा तदंश विकला परिभाषा उपतिष्ठते। सबै ठाउँमा परिभाषा पुरै जाँदैन। तस्मिन् नीति आदि परिभाषाहरू अर्को सूत्रमा जाँदाखेरि सबै ठाउँमा सबै परिभाषा पुरा जाँदैन। शङ्कर नसुत उठ, सबै ठाउँमा सबै परिभाषा पुरा जाँदैनन्, विशेष परिभाषा जान्छन्, सबै परिभाषा सबै ठाउँमा पुरा जाँदैनन्, यो सिद्धान्त छ। ठिक छ। भनेको कस्तो भनेको परिभाषाको कुन अंश जान्छ, परिभाषाको कुन चाहिँ अंश जाँदैन त नि प्रश्न बनेको भन्न भन्दा यदंशः सिद्धः बाधितः वा तदंश विकला परिभाषा उपतिष्ठते।
उपतिष्ठते।
जुन अंश परिभाषाको जुन अंश पहिलेदेखि सिद्ध भएको छ, हामीले नभने पनि परिभाषाबाट त्यो अर्थको उपस्थिति नहुँदा नहुँदै पनि जुन उत्तिष्ठतु, जुन परिभाषाको अंश, यद अंश भनेको परिभाषाबाट जानेवाला जुन अंश, जुन भाग पहिलेदेखि सिद्ध भएको छ, पहिलेदेखि त्यो परिभाषा सूत्रबाट त्यो अर्थ नगए पनि पहिलेदेखि त्यो अर्थ बुझिएको छ, त्यस्तो ठाउँमा अथवा बाधितः, त्यसबाट आउने अर्थमा बाध हुन्छ। बाधको अर्थ विरोध हो। बाधको अर्थ यहाँ के हो? विरोध हो। ठिक, बाधको अर्थ के रहेछ? विरोध। त जुन अंश पहिलेदेखि सिद्ध छ अथवा जुन अंशमा विरोध भएको छ त्यो अंशले विकलको अर्थ अभाव हुन्छ। विकलको अर्थ के? अभाव। त्यो अंशलाई छोडेर त्यो अंशले अभाव, त्यो अंश रहित परिभाषा के हुन्छ? उपस्थित हुन्छ। परिभाषाको जुन अंश पहिलेदेखि सिद्ध छ अथवा परिभाषाको जुन अंश बाधित छ, जुन अंशमा विरोध छ, त्यो अंश परिभाषाको जाँदैन। तदंश त्यो अंशदेखि रहित भएको जुन अंश हो बचेको, त्यो अंश मात्रै जान्छ। यो सिद्धान्त छ। के बुझियो?
यदि कुनै पनि अंशलाई सिद्ध पहिले
परिभाषाबाट जानेवाला अर्थहरू मध्येमा अथवा अंश मध्येमा कुनै अंश पहिलेदेखि सिद्ध छ, परिभाषाबाट त्यो नगए पनि बुझिएको छ, अथवा त्यो अर्थ बाधित छ, त्यो अर्थमा विरोध छ भने त्यो अर्थलाई छोडेर, त्यो अंशलाई छाडेर बचेको अर्थ, बचेको अंश जान्छ, पुरा परिभाषाको पुरै अंश चाहिँ जाँदैन। ठिक छ, सिद्धान्त छ। ठिक छ। के सिद्धान्त? यदंशः सिद्धः बाधितो वा तदंश विकला परिभाषा उपतिष्ठते। ठिक छ। जुन अंश सिद्ध छ अथवा बाधित छ त्यो अंशले रहित भएको परिभाषा के हुन्छ? उपस्थित हुन्छ। आपत्ति आयो किन? अव्यवहित तस्मादित्युत्तरस्यबाट अव्यवहितस्य पनि आएको थियो, उत्तरस्य पनि आएको थियो। त्यसैले रसाभ्याम अव्यवहितस्य उत्तरस्य नस्य नः स्यात् समान पदे अडादि व्यवधानेपि यस्तो अर्थ भएको थियो। त्यही भएर आपत्ति रेफ र सकारदेखि अव्यवहित उत्तरमा रहेको नगुणत्व हुन्छ, समान पदमा अडादिको व्यवधान भए पनि हुन्छ। अगाडि रेफ र सकारदेखि अव्यवहित उत्तरमा चाहियो अरे, फेरि रेफ अडादिको व्यवधान भए पनि हुन्छ। यस्तो अर्थ गर्दा विरोध भएको थियो कि थिएन? विरोध कुन अंशमा छ? अव्यवहितस्य भन्ने अंशमा। सिद्ध त यहाँ छैन, तर अव्यवहितस्य भन्ने अंशमा यहाँ विरोध छ। ठिक, तस्मात् इत्युत्तरस्य भन्ने परिभाषाबाट बुझिएको अव्यवहितस्य भन्ने अंशमा यहाँ के छ? विरोध छ। कुन अंशमा विरोध छ? अव्यवहितस्य भन्ने अंशमा। कसबाट सिद्ध भएको? तस्मात् इत्युत्तरस्यबाट सिद्ध भएको अव्यवहितस्य भन्ने अंशमा यहाँ के छ? विरोध छ। त्यसैले यो अव्यवहितस्य भन्ने अंशलाई छाडेर बचेको अर्थ चाहिँ जान्छ, जुन अंशमा विरोध छ त्यो अंश चाहिँ जाँदैन। ठिक, त्यसैले तस्मात् इत्युत्तरस्यबाट यहाँ यो अट्कुप्पाम्नम्बे वापी भन्ने सूत्रमा के आउँछ? उत्तरस्य मात्रै आउँछ, अव्यवहितस्य आउँदैन। ठिक, यति बुझ्न परेको। त्यसैले तस्मात् इत्युत्तरस्यबाट अट्कुप्पाम्नम भन्ने सूत्रमा केवल उत्तरस्यको उपस्थिति हुन्छ, तर के को उपस्थिति हुँदैन? अव्यवहितस्य हुँदैन। यसैले अब अर्थ भयो रसाभ्याम उत्तर, अव्यवहितस्य भएन। ठिक, रसाभ्याम उत्तरस्य नस्य नः स्यात् समान पदे अडादि व्यवधाने अपि। ठिक, अर्थ भयो नि। अब रेफ र सदेखि पर रहेको नगुणत्व हुन्छ समान पदमा, अडादिको व्यवधान भए पनि हुन्छ। अगर अव्यवहितस्य गएको थियो, आपत्ति आएको थियो, पद भएको हुन्छ। पद हुँदा व्यवहित, किनकि पद व्यवहित पनि हुन्छ, अव्यवहित पनि हुन्छ। पद के हुन्छ? व्यवहित पनि हुन्छ, अव्यवहित पनि हुन्छ। यसलाई पदत्वं व्यवहिता व्यवहितो भय साधारणम भनिन्छ। पदत्वं व्यवहिता व्यवहितो भय साधारणम। पदत्व यहाँबाट पद अनन्त पनि छ, सङ्कट पनि छन्, होइन र? निदानभन्दा पद पछाडि अनन्त पनि छन्, सङ्कट पनि छन्, दुइटै छन् छैनन् त? पद भनेपछि निदानभन्दा डेस्कलाई छोडौँ हामीले, निदानभन्दा मान्छेको हिसाबले अव्यवहित उत्तरमा को छ? अनन्त, त्योभन्दा पछाडि सङ्कट। त योभन्दा पछाडि भन्दाखेरि दुइटैलाई ग्रहण गर्न पाइएको पाइएन। त व्यवधान व्यवहित पनि हुन्छ, अव्यवहित पनि हुन्छ। पूर्व व्यवहित पनि हुन्छ, अव्यवहित पनि हुन सक्छ। त्यसैले रेफ र सकारदेखि पर रहेको अर्थ भयो, रेफ र सकारदेखि अव्यवहित उत्तरमा रहेको भन्ने अर्थ भएन, रेफ र सकारदेखि उत्तरमा रहेको यति अर्थ भयो। त रेफ र सकारदेखि उत्तरमा रहेको कस्तो भन्दा अडादि व्यवधानले युक्त भएर उत्तरमा रहेको भए पनि भयो, सामान्य भएरले गरिहाल्छ, सिद्ध छ। त अडादि व्यवधानले युक्त भएर उत्तरमा रहेको नको ठाउँमा के हुन्छ? रत्त हुन्छ समान पदमा, सामान्य अर्थ भयो। ठिक, अझ एउटा कुरा बुझौँ। हामीले भनेको थियौँ रेफ र सकारदेखि अडादिले व्यवधान भए पनि रेफ र सकारदेखि पर यदि न छ भने के हुन्छ? नत्व हुन्छ। रेफ र सकारदेखि पर न त चाहियो, तर त्यो नको बिचमा रेफ अथवा सकार र नको बिचमा अट कवर्ग पवर्ग आदिको व्यवधान भए पनि भयो, यो हामीले भनेको छैन। अब व्यवधान के केले हुने हो? अट
अट कवर्ग
कवर्ग पवर्ग आङ नुङ, यतिले है। अट कवर्ग पवर्ग आङ नुङ, यिनले व्यवधान हुने भनेको। अब यी सबैले व्यवधान भएमा हुने हो कि यी मध्येमा कुनै एउटाले व्यवधान भएमा हुने हो, अथवा यो भनेको व्यवधान हुन पर्यो। अट कवर्ग पवर्ग आङ नुङ आदिको व्यवधान चाहियो। त अट कवर्ग पवर्ग आङ नुङले सबैले व्यवधान भएमा नत्व हुने हो कि जहाँ जहाँ जे जे मिल्छ त्यसरी व्यवधान भए पनि हुन्छ? यस्तो प्रश्न बनेको भन्न भन्यो भन्दा उत्तर हो कि अट कवर्ग पवर्ग सबैले व्यवधान भएमा यस्तो अर्थ गर्न मिल्दैन। रेफ र सकारदेखि परिरहेको नकारको अट कवर्ग पवर्ग एकै ठाउँमा एउटै रूपमा अट कवर्ग पवर्ग सबै आएर तिनीहरूले व्यवधान भएपछि णत्व हुन्छ, यस्तो अर्थ गर्न मिल्दैन। किन? कुनै पनि रूपमा त्यस्तो भेटिँदै भेटिन्न। अगाडि रेफ अथवा स चाहियो अनि बिचमा अट कवर्ग पवर्ग सबै आउनु पर्यो, नभएको यस्तो त व्याकरणमा अवश्य हामीले देखेका छैनौँ। त्यसैले अडादि त्यसरी सम्भव नभएको हुनाले गर्दा अडादि सबैले व्यवधान भएमा यस्तो अर्थ हामीले गर्दैनौँ। ठिक, अडादि सबैले व्यवधान भएमा यस्तो अर्थ हामीले गर्दैनौँ। त्यसैले अडादि मध्येमा कुनैले व्यवधान भए पनि भयो, अट त्योदेखि भिन्नले व्यवधान हुनु भएन, अडादि अतिरिक्तको व्यवधान हुन भएन। ठिक, अडादि अतिरिक्तको व्यवधान हुनु भएन। कसको? अडाद्यतिरिक्त, अडाद्यतिरिक्त व्यवहायाभावे, अडादि व्यवहाय, अडादि व्यवहारको अर्थ के हो? अडादि अतिरिक्त व्यवहायाभावे, अडादिदेखि अतिरिक्तको व्यवधान हुन भएन, अडादिको व्यवधान चाहिँ हुन भयो। त अडादिको व्यवधान हुँदाखेरि क्रमशः चाहिएन। अट कवर्ग पवर्ग आङ्नु मध्येमा अलग अलग अटको कवर्गको पवर्गको आङको नुङको अलग अलग व्यस्त भनेको अलग अलग व्यवधान भए पनि हुन्छ, मिल्छ भने मिले पनि आपत्ति छैन, सबै चाहिँ कोही पनि मिल्दैन। त्यसैले अलग अलग व्यवधान हो, सबै चाहिँ कहीँ पनि मिल्दैन। अट कवर्ग पवर्ग आङनुङ सबै एकै ठाउँमा कहीँ पनि मिल्दैन, सबैको व्यवधान भन्ने अर्थ त सम्भव छैन। त्यसैले यी मध्ये कसैको व्यवधान भन्ने अर्थ गर्ने हो। त कसैको व्यवधान हुँदाखेरि योभन्दा पछाडि यही हुनुपर्छ यस्तो केही पनि नियम छैन। अट कवर्ग पवर्ग आङनुङ मध्ये कुनै वर्णको व्यवधान चाहियो। अब कहिलेकाहीँ एउटाले व्यवधान पनि हुनसक्छ, कहिलेकाहीँ दुई तिनवटा पनि हुनसक्छ, कहिलेकाहीँ छ सातवटै हुनसक्छ, यसमा आपत्ति छैन। अट कवर्ग पवर्ग आङनुङको व्यवधान चाहियो। अट कवर्ग पवर्ग मध्ये कहिलेकाहीँ बिचमा रेफ र सदेखि रेफ अथवा सबभन्दा पछाडि नभन्दा अगाडि अट कवर्ग पवर्ग आङनुङ मध्येका जतिसुकै वर्ण आए पनि हामीलाई आपत्ति छैन, पुरै आउन सक्दैन, तीमध्ये जतिसुकै आए पनि आपत्ति छैन र क्रम पनि आवश्यक छैन। अटभन्दा पछाडि कवर्ग आउनुपर्छ, त्योभन्दा पछाडि पवर्ग पनि आवश्यक छैन। यी मध्येमा कुनै वर्ण आए हुन्छ र मिलेर आए पनि हुन्छ, नमिलिकन आए पनि हुन्छ। त्यो बेलामा के हुन्छ? रेफ र सकारदेखि परिरहेको नकारको रत्त हुन्छ। ठिक छ। त्यसैले रेफ सकाराभ्याम पदस्य भयो। अनि अट कवर्ग पवर्ग आङनुङ, अट कवर्ग पवर्ग आङनुङ एतैः, एतैः व्यस्तै भनेको अलग अलग अथवा मिलेर, मिलितैः व्यवहारयुक्तस्य, व्यस्तैः मिलितैः वा अडादिभिः व्यवधान, अडादि व्यवधानयुक्तस्य नस्य णः स्यात् समान पदे, यस्तो अर्थ हुन्छ। यो अर्थलाई किताबमा संक्षेपमा लेखेको छ। अट के छ, वृत्ति के छ? अट कवर्ग पवर्ग आङ नुङ, अट कवर्ग सबै हामीले बुझेका छौँ। अट कवर्ग पवर्ग आङ नुङ, एतै भनेको यिनीहरूले, व्यस्तै भनेको अलग अलग, व्यस्तको अर्थ के अलग अलग है। यी मध्ये अलग अलगले व्यवधान भए पनि हुन्छ अथवा मिलितै मिलेर व्यवधान भए पनि हुन्छ, ट्याक्कै एउटाले व्यवधान भए पनि हुन्छ अथवा दुई चारवटा मिलेर व्यवधान भए पनि हुन्छ, तर यीदेखि अरूको व्यवधान चाहिँ हुन भएन। व्यस्तै गर्दै गर्दै अलग अलग, मिलितैश्च भनेको यथासम्भवम, मिल्दाखेरि क्रमैसँग ट्याकटुक मिल्न पर्ने छैन, यथा जहाँ जसरी सम्भव हुन्छ त्यसरी मिले भयो। यथासम्भवम, यथासम्भवमको अन्वय मिलितैश्चमा है।
व्यस्तैः अनि यथासम्भवं मिलितैश्च, यी अलग अलगको व्यवधान भएमा अथवा यथासम्भव मिलेर यिनीहरूको व्यवधान भएमा पनि रेफ र सकारदेखि परिरहेको नकार के हुन्छ? रत्व हुन्छ, समान पदमा एउटै पदमा। यस्तो अर्थ भयो। ठिक छ। अब यस्तो अर्थ गरिसकेपछि अब रामान बनेको थियो, के बनेको थियो? रामान बनेको थियो। रामानमा रामान भन्ने एउटै पद हो कि होइन? समान पद हो, अलग अलग दुईटा पद मिलेर बनेको पद त होइन हो र, त्यसैले समान पद हो कि होइन हो। अब यहाँ राममा र छ कि छैन? रेप छ, अनि आ छ, म छ, आ छ अनि न छ हो। रेफदेखि पद न छ कि छैन? त नत्वको निमित्त रेफ अथवा सकार हो। ठिक छ। रत्वको निमित्त कि रेफ कि सकार, कहिलेकाहीँ री पनि हुनसक्छ, हामीले पछि पढौँला। त रेफदेखि पर न छ, यसको नत्व हुन्छ, तर बिचमा अडादिको व्यवधान हुनसक्छ। आ पनि अटमा आउँछ, म केमा आउँछ? पवर्गमा आउँछ, आ पनि अटमा आउँछ। त अट र पवर्गको व्यवधान छ, अरूको व्यवधान छैन। त्यसैले यिनीहरूको व्यवधान यसको रत्व गर्न पाइयो, त्यसैले यसको नत्व हुने आपत्ति आयो। रामानमा नकारको रत्व हुने आपत्ति आयो। यसलाई बाधन कसरी गर्ने समस्या। ठिक छ, बुझियो। त रामानमा रत्व हुने आपत्ति भन्दा हामीले पढ्छौँ फेरि परान्तस्य भन्ने सूत्र छ। के छ? परान्तस्य। यसले के गर्छ? परान्तमा रहेको नकारको रत्व नहोस् भन्छ, रत्व निषेध गर्छ, रत्व हुँदैन, अनि रामान भन्छ। ठिक छ। यसको चिन्तन फेरि हामीले भोलि गर्छौँ। ओम।